म चाहिँ यहाँ आइसकेँ आजको कार्यक्रममा। गुनियो चोली लियाना राणाको है। आज चाहिँ यहाँ कार्यक्रम हो। अब बहिनीको कार्यक्रमको लागि म आइसकेँ हेर्नलाई। सुरु भएन है, रेडी हुँदैछ। अब तलतिर हाम्रो तल जाउँ है, यहाँ चाहिँ हाम्रो सेट हो। ल अब चाहिँ यहाँ कुकिङहरू रेडी भइराखेको छ है। टक्क लगाएर भेज कटिङ चलिराखेको छ यहाँ। यता आलु छिल्दै हुनुहुन्छ सबैजना मिलेर भेजको लागि। ल है, हाम्रो यहाँ चुलामा बन्दैछ खानाहरू एकदमै दामी पारामा। ल यहाँ हाम्रो मामाहरूले खतरा मासु पकाउनु भएको छ है। के को मासु हो मामा यो?
यो राँगा हो।
राँगो है। ओहो खतरा देखियो त कलर त। यो चाहिँ खसी हो मामा कि यो नि राँगो हो?
यो नि राँगै हो
है। यता नि ए पहिला राँगो पकाएर अब चुला खाली गर्ने धेरै।
यो नि राँगै।
ल मामा ल दामी दामी। ल है त गाइज, हाम्रो चाहिँ यहाँ पकाउने तयारी गरिरहेको छ अहिले। खाने पिउने दिनमा हो अहिले हाम्रो तयारी गरिरहेको छ है हामी सबै मिलेर। Wow, look at this views.
ल जानु।
हाम्रो चाहिँ यहाँ खसीको मासु बन्दैछ है, यो मटन। ल मामा बनाउनुहोस् ल। यता दाल बन्दैछ हाम्रो खानेकुराहरू, रोटी, प्राउन, अचार है। खानाहरूको डिक्स यता हो। ल यस्तो छ आजको पार्टी। ल पाहुनाहरू आइसक्नु भयो यता। ल हजुरहरू सबैलाई नमस्ते, नमस्कार हजुर, नमस्कार नमस्कार हजुर। अब हाम्रो यहाँ भोज सुरु भइसक्यो। हाम्रो पाहुनाहरू गाउँतिरबाट आउने सुरु भइसक्यो है त। ल हाम्रो चाहिँ यहाँ भोज चल्दैछ, माइजूहरू बोजूहरू आउनुभयो है। ल हाम्रो यता पनि चलिराखेछ कार्यक्रम। अब यतै मामा बाजेहरूको फेरि एकदमै अर्ग्यानिक अफ चल्दैछ है। भाइ बहिनीहरूको चाहिँ यहाँ खाजा खाने कार्यक्रम चल्दैछ। के को मासु हो नानी हो? खसी हो राँगो हो? ए
म बस्ने।
भान्जीले चाहिँ नखाएको? खाइदेऊ खाइदेऊ। मामा घर आएको बेलामा सबै खालको खाएर जानुपर्छ कि। ल है त हाम्रो चाहिँ अब यहाँ पार्टी अब लगभग भ्याइन लाग्यो। ए यतादेखि लिएर अब साँझ हुन लागिसक्यो। ल
कोदो पनि खाने हो।
रात्रि भोजन चल्दैछ है। भ्याइया छैन यताको हाम्रो पार्टी, एकदम भव्य तरिकाले चलिरहेको छ। अब यो चाहिँ लास्ट लास्ट हो है, अब हाम्रो फिनिसिङ हुन लागिसक्यो। यो यतै नजिक नजिकको गेस्टहरूको हो। अब आजको प्रोग्राम भ्याइन लाग्यो। अब है त ल, अब रमाइलो भयो आज बिहानदेखि बेलुकासम्म। टक्क अब यो टक्क यो जति पनि तल भएको पार्टी अब माथि गएर चाहिँ खानाहरू खाने हो है। ल यस्तो छ है अहिलेको अवस्था, एकदमै 9 बजिसक्यो तर पनि हाम्रो यहाँ कन्टिन्यू चलिराखेको छ।